आयो हेर्नुहोस् है, आयो एकदम त्यो 3-4वटा आसन। जस्तो एउटा हर्सा पाइल्सको भिडियो त बनाएको छु मैले अगाडि दबाईहरूको होइन, अहिले खालि एउटा गरिरहनु पर्ने सधैँ। अनि एउटा पाइल्स, अनि एउटा यहाँ गानो गोला होइन, अनि अब ढाड कमरहरू दुख्ने, यो दुई तिनवटा तिन चारवटा आसन म बताउँछु, हेर्नुहोस् है। पाइल्स, खुन आउने पाइल्स जो फिस्टुला जस्तो घाउ बनेको त्यस्तो छ भने आफ्नै पिसाबले सूची गर्नुहोला, आफ्नो पिसाबले धुने भाँडो, त्यही टोयलेट धुने भाँडो हुन्छ, त्यो भाँडामा फर्स्टमा पिसाब गर्ने, अनि त्यहाँबाट त्यो पिसाबले पहिला धुने गर्नुहोस्। अनि त्यस पछाडि यो मलद्वारलाई माथि खिच्ने गर्नुहोस् सधैँ, बिहान दिउँसो बेलुका जतिखेर पनि गर्दा नि हुन्छ त्यो त। यसरी पहिला सास फालिदिनुहोस्, अनि त्यहाँबाट यसरी माथि खिच्नुहोस्। बुझ्नुभयो? त्यो बाहिर जस्तो मलद्वारबाट हामीहरूको चाहिँ कहिलेकाहीँ मेरो त अब कस्तो थियो, भित्रबाट गाँठो निस्किन्थ्यो, टोयलेट गर्दाखेरि डेली खुन जाने, अब एकदम टेन्सन हुन्थ्यो मलाई, तनाव हुन्थ्यो, तनाव हुन्छ त्यत्तिकै, केही हुँदैन खासै, हुन चाहिँ केही पनि हुन्न। त्यो डेली त्यो हल्का अब टाइट खानाहरू खाइन्थ्यो, अनि त्यो भित्रबाट आउँदा टाइट भएर आउने, कब्जियत जस्तो भएर टाइट भएर आउँदा फाट्ने, फाटेर तपाईँको त्यो ब्लड आउने, जहिले जहिले कुनै त्यस्तो थिएन। अनि दबाई कति खाइयो, होमियोपेथिक, एलोपेथिक, त्यो तपाईँको त्यो अर्को त्यो आयुर्वेदिकहरू, अनि सबै खाइयो, कम त्यस्तो खासै भएन। अनि हल्का कम कम हुने। अनि योगा आसनहरू यो सिकेँ, एउटा किताब ल्याएँ, शिविरमा गएँ। त्यसो गरेपछि अहिले आफै अटोमेटिक ठिक भएको छ, केही उ छैन। तर अब कहिलेकाहीँ त्यस्तो अब खाना पऱ्यो भने त्यस्तो हुन्छ, केरा र पिपलमेन्ट खाइदिन्छु, चट भइहाल्छ। नपच्ने, खाना नपच्ने, पेटमा बोसो भरिने तपाईँको यस्तो किसिमको हुन्छ। हेर्नुहोस् है, अब यो पातलो राख्नु होला, अनि यो खुट्टा दुइटै खुट्टा उठाउने, अनि त्यस पछाडि हात पनि उठाउने। कतिसम्म वेट गर्न सक्नुहुन्छ वेट गर्ने। यसले तपाईँको बोसो घटाउँछ, यहाँ गानो गोला ग्यास एकदम प्रमुख मानिएको छ यसलाई, बुझ्नुभयो नि। यो गर्नुहोस्, यसले टाउको दुखेको पनि सन्चो पार्छ। अनि तपाईँको त्यसैमा यो पनि गर्न सक्नुहुन्छ, पुरै सटाउने वालमा, दिवालमा सटाउने र यसरी, बुझ्नुभयो नि। यो गर्नुहोस्, यो गऱ्यो भने लिभरहरू, पेटको अनि धेरै कुराहरूलाई काम गर्छ। पहिला एउटा एउटा गर्नुहोस्। यसले अरू कुरा नि काम गर्छ। हाम्रो सधैँ उभिने हिँड्ने तल झरेको मात्रै हुन्छ, यो उल्टा गरिदियो भने तपाईँको ब्लडहरू यता आउनलाई अलिकति अब यहाँ कम्मरमा समाउने अनि यसो गर्ने, यसो गर्ने, 4-5 चोटि यस्तो गर्ने, 4-5 चोटि यसो गर्ने, अनि 4-5 चोटि यो यहाँ कुर्कुच्चालाई समाउने दुइटै हातले, अनि वेट गर्ने। यस्तै ढाड दुखेको पनि एकछिनलाई सन्चो हुन्छ। 25-30 सेकेन्ड वेट गर्ने। अब अर्को हातले समाउने, फेरि हात लाने अनि मजाले वेट गर्ने, मजासँगले यसरी सुतिरहने, कस्तै दुखेको पनि सन्चो हुन्छ। अनि त्यति गर्दा पनि भएन भने यो पनि गर्न सक्नुहुन्छ है तपाईँले। यो गर्ने अनि त्यस पछाडि अपोजिट हात राख्ने, यसो गर्ने। यो त सजिलो छ नि, यो त मजाले जसले पनि सक्छ। हेर्नुहोस्, गरेर हेर्नुहोस्। यसो गऱ्यो भनेपछि यतापट्टिको नसाहरू तन्किए। अब फेरि अब बायाँपट्टिको नसाहरू तन्काउनलाई यो गर्ने अनि त्यो हात लाने फेरि। अब बायाँपट्टिको काम गर्यो, यो गऱ्यो भने हुन्छ। अनि अब तपाईँको दुइटै हात तलभित्र राख्ने अनि यो गर्ने, यो गर्दा कति मजा हुन्छ। मेरो त साइटिका भएको हो, साह्रै मजा हुन्छ, एकदम आनन्द आउँछ यो गर्नलाई। मेरो खुट्टै चल्दैन थियो, दुइटै उठाउन पनि सकिन्छ। उठाएर मजाले वेट गर्ने, आहा क्या भएछ भन्नु। अनि यो पनि गर्न सक्नुहुन्छ है। यो हातलाई यहाँ ठ्याक्क छातीको बिचमा राख्ने, सर्लक्कै सिधा उठ्ने, एकदम गोगन सर्प जस्तो हात सिधा गरेर सर्लक्क खुट्टाले मात्रै कति वेट गर्ने मजासँगले, ठ्याक्क निधारलाई छुने, फेरि गर्ने, एक दुईचोटि गरेर हुन्न, 4-5 चोटि गर्ने, सधैँ गर्ने हो भने सन्चो हुन्छ। अनि यो पनि गर्न सक्नुहुन्छ है, ठ्याक्क भुँडीले टेक्ने अनि यो पुरै जति तन्काउन सकिन्छ तन्काउने, वेट गर्ने।